रगतले आज मलाई धोएको छ। म जस्तोसुकै अवस्थामा मेरो विचारहरू, मेरो सबै कुराहरू बिग्रिए तापनि आज प्रभु म तपाईँको नजिकमा आउँदछु। प्रभु मलाई धुनुहोस्, मलाई त्यो तृष्णा दिनुहोस् प्रभु। म तपाईँको आत्मामा उड्न चाहन्छु। तृष्णा देऊ मलाई पवित्र आत्माको, तृष्णा देऊ मलाई पवित्र आत्माको, पिउनेछु आत्मालाई मरुभूमिमा पानी खोज्ने यात्री छ। पिउनेछु आत्मालाई, पिउनेछु आत्मालाई मरुभूमिमा पानी खोज्ने यात्री छ। गहिरोले गहिरोलाई खोज्दछ, तृषितले आएर, तृषितले आएर पिउँदछ, भोकोले आएर खाँदछ। मेरो चाहना, मेरो तृष्णा येशू हो।
लाग्छ आफू, किनभने मसँग केही भएर मैले सेयर गर्नु लागेको होइन, म केही यहाँ बस्दैमा ठुलो मान्छे भएको होइन, होइन, तर सेयर गर्दा एकदमै आशिषित म आफै पनि महसुस गर्छु र वचनले तपाईँहरू पनि आशिषित हुनुभएको होस्। आजको वचनले चाहिँ म विश्वास गर्छु तपाईँहरूको माइन्डमा भएको रङ बिलिफहरू अनि त्यसपछि परमेश्वरसँग कतिवटा क्वेसन्सहरू भइरहन्छ नि त हाम्रो होइन, एभ्री डे लाइफमा हामी क्वेसन सोधिरहन्छौँ परमेश्वरलाई, कति क्वेसन्सहरू सल्भ त हुँदैन। अनि त्यसले गर्दा चाहिँ हाम्रो विश्वासको जीवनमा चाहिँ थोरै हुन्छ नि, हामी ब्याकस्लाइड त हुँदैनौँ तर पनि कहिलेकाहीँ पज जस्तो भइदिरहेको हुन्छ नि त, किन, कस्तो, कसरी, भन्ने प्रश्नहरूको चाहिँ आजको वचनले चाहिँ उत्तर दिएको होस् भनेर म प्रार्थना गर्छु। तर गाह्रो कुरा के छ थाहा छ? मलाई यिनीहरूले जम्मा 2 घन्टा दिएको छ क्या बोल्नलाई। तनाव छ मलाई, 2 घन्टामा सब सघाउनु पर्ने छ। तपाईँहरू तयार हुनुहुन्छ होला है 2 घन्टासम्म यहाँ बसेर मलाई सुन्नलाई है। म टाइमर पनि राख्छु ल, 2 घन्टा स्टार्ट है। हुन्छ, ढिलो नगरिकन हामी वचनतर्फ गइहाल्यौँ है। वचन हेर्दाखेरि चाहिँ हामी उत्पत्तिको पुस्तक आज चाहिँ हामी बिगिनिङमा जाउँ है, जहाँबाट सबै कुराहरू सुरु भयो। हामी मानव जातिलाई परमेश्वरले बनाउनु भयो प्रेममा होइन। अनि त्यसपछि परमेश्वरले चाहिँ सबै कुरा रेडी बनाएर हाम्रो लागि राखिदिनु भएको थियो। नत्र सबै कुरा रेडी बनाएर नराख्नु भएको भए 6 दिनसम्म सबै काम हामीलाई गर्न लाउनुहुन्थ्यो होला, ल सबै तैँले बना अनि त्यसपछि भन्नुहुन्थ्यो होला। तर परमेश्वरले चाहिँ सबै कुरा फर्स्ट दिनदेखि 6th डेसम्म, जब मानिस बनाउनु भयो त्यो दिनसम्म परमेश्वरले क्रिएट गर्नुभयो, परमेश्वरले सबै कुरा बनाउनु भयो। अनि त्यसको बेनिफिसियरिज, त्यसको उत्तराधिकारी, त्यसको भागीदारी, त्योबाट फ्रुट पाउने चाहिँ हामीलाई बनाउनु भयो। हाम्रो क्रिएसनमा कुनै पनि हात छैन है। अनि त्यसपछि परमेश्वरले मानिसलाई अदनको बगैँचामा राख्नुभयो। अदनको बगैँचामा चाहिँ परमेश्वरले दुईवटा रुख छ त्यहाँ, एउटा चाहिँ जीवनको फल दिने रुख र अर्को चाहिँ असल र खराबको ज्ञान दिने फल है। अनि परमेश्वरले चाहिँ मानिसलाई एउटै मात्रै आज्ञा दिनुभएको थियो। त्यो आज्ञा चाहिँ तैँले असल र खराबको ज्ञान दिने फल चाहिँ नखानु है। तैँले असल र खराबको ज्ञान दिने फलबाट खाइस् भने त निश्चय नै मर्नेछस् भनेर नेपाली बाइबलमा लेखिएको छ। तर खास ओरिजिनलमा चाहिँ मर्दै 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 जानेछस्, त्यसको डेफिनेसन चाहिँ चेन्ज गर्दा मर्दै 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 जानेछस् भन्ने हुन आउँछ। के भन्नुभएको त परमेश्वरले? फर्स्टमा असल र खराबको ज्ञान दिने फल खाने बित्तिकै मानिस चाहिँ स्पिरिचुअली डेड हुन्छ। म यसको एन्सर दिन्छु तपाईँहरूलाई, स्पिरिचुअली डेड हुन्छ। त्यस पछाडि त्यसको इफेक्ट चाहिँ मानिसमा रोग आयो, पाप आयो, अनि मानिस डिके हुन थाल्यो। अनि त्यसपछि मानिस त्यसपछि बडीमा पनि एक दिन मर्यो। फर्स्ट आदम 900 समथिङ वर्ष बाँचेर उनी मरेका छन् है। अब तपाईँहरूले मलाई भन्नुहोला, फल खाँदैमा पनि काहीँ मर्छ? फल खाएर पनि परमेश्वरको आज्ञा भङ्ग हुन्छ अथवा जहाँको फल खाँदैमा त्यत्रो ठुलो जजमेन्ट दिनुपर्ने कस्तो खालको परमेश्वर हो भनेर। अनि फेरि फलको नाम सुन्दाखेरि असल र खराबको ज्ञान दिने फल भनेर सुन्दाखेरि साउन्ड्स गुड है। असल र खराबको ज्ञान त हामी सबैजनालाई चाहिन्छ नि अहिलेको झन् यो वर्ल्डमा त होइन। मोरालिटी कति कति इम्पोर्टेन्ट छ होइन। कसैलाई असल र खराबको ज्ञान छैन भनेदेखि उसले जे पनि गर्छ भनेर भनेको हामीले सुनिरहन्छौँ होइन। तर यो फल सुन्नमा जति राम्रो छ नि, यो फल त्यत्तिकै डेडली छ। हेर्नुहोस् है, किन भन्छु म, असल र खराबको ज्ञानले नि हामीलाई बचाउँदैन। किन? हामी मान्छे चाहिँ विक छौँ। हामीले असल र खराबको ज्ञान ह्यान्डल गर्नु सकेको भएदेखि वर्ल्ड आज यो स्थितिमा हुन्थेन। बच्चालाई सोध्नुहोस्, 3 वर्षको बच्चालाई सोध्नुपर्ने हो नि त असल र खराबको फल ज्ञानले त होइन। किनभने मलाई असल गर्नु आउँछ, मलाई खराब गर्नुहुन्न भन्ने थाहा छ भनेपछि त झन् परमेश्वरको नजिक जानुपर्ने हामी। तर के भइदिन्छ भने असल र खराबको ज्ञानमा जब हामी जिउन थाल्छौँ नि, त्यसपछि परमेश्वर हामीलाई चाहिँदैन। मलाई परमेश्वर किन चाहियो जबकि मलाई आफैलाई थाहा छ मैले यो गर्नुहुन्छ, मैले यो गर्नुहुन्न, मैले यो गर्दाखेरि राम्रो हुन्छ, मैले यो गर्दाखेरि नराम्रो हुन्छ भनेर मलाई थाहा भएपछि त मलाई परमेश्वर नै चाहिएन। मानिसलाई परमेश्वरले त्यही भएर असल र खराबको ज्ञान दिने फलबाट चाहिँ नखाऊ भन्ने परमेश्वरको कमान्ड थियो, ताकि मानिस चाहिँ परमेश्वरद्वारा जियोस्, न कि सेल्फ सफिसियन्ट भएर आफैमा नजियोस्। परमेश्वरले हेर्नुहोस् न, परमेश्वरले आफैमा जिउनलाई बोलाउनु भएको भए फर्स्ट दिनदेखि सबै कुरा गर्नु लाउनुहुन्थ्यो होला, सबै कुरा। तर परमेश्वरले आफ्नो सफिसियन्सीमा, परमेश्वरको परिपूर्णतामा चाहिँ मानिसलाई जिउनलाई बोलाउनु भएको हो। त्यही भएर त्यो कन्टिन्यू नै होस् भनेर परमेश्वरले उसलाई असल र खराबको ज्ञानबाट नखाऊ भनेर भन्नुभयो। खाइसके पछाडि के भयो त? खाइसकेपछि परमेश्वरले त्यहाँ जजमेन्ट बोल्नु भएको छ। त्यो हेर्नुलाई हामीले उत्पत्तिको पुस्तक 3 अध्याय पल्टाउनु पर्ने हुन्छ है। अब उत्पत्ति 3:17 हेरौँ ल हामीले। त्यसपछि आदमलाई उहाँले भन्नुभयो, तैँले तेरो पत्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारणले श्रापित भएको छ। तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्। हेर्नुहोस् है, याद गर्नुहोस् ल, एउटा तेरो जीवनभरि दुःखसँग तैँले त्यसको उब्जनी खानेछस्। त्यसले तेरो निम्ति काँडा र सिउँडीहरू उमार्नेछ र तैँले खेतको सागपात खानेछस्। माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्। हेर्नुहोस्, यहाँ एउटा शब्द युज गरिएको छ, दुःख र कष्ट साथ तैँले खानेछस्। मानिस दुःख र कष्टमा थिएन। यो भएकै कुरा गर्दैछु, कतिलाई बाइबल नयाँ लाग्नेमाहरू पनि हुनुहुन्छ यहाँ, तर यो भएकै कुरा हो है। यो हामी त जन्मेको, यहाँ कोही 100 वर्षभन्दा पुरानो मान्छे हुनुहुन्छ? हुनुहुन्न नि है। हामी त जन्मेको 100 वर्ष पनि भएको छैन। हामीले परमेश्वरको वचनलाई लजिक आउट गर्न खोज्छौँ है। ह्या कहाँ हुन्छ यस्तो, यस्तो नि हुन्छ, यो हावा कुरा जस्तो लाग्छ हामीलाई होइन। तर परमेश्वरको वचन चाहिँ संसार सुरु हुनुभन्दा आदिमा भनेको छ बाइबलले। आदि भनेको हाफ होइन, आदि भनेको त्यसको सुरु नै छैन होइन।
There is no beginning, in the beginning भन्छ, तर पनि त्यो बिगिनिङ हामीले हाम्रो ह्युमन माइन्डले हामीले त्यसलाई फ्यादम नै गर्नु सक्दैनौँ। त्यहाँ छ परमेश्वरको वचन। अनि हामी चाहिँ हाम्रो लजिकलाई चित्त बुझाइदिनु पऱ्यो अरे, मेरो लजिक तपाईँको वचनले चित्त बुझाइदिनु पऱ्यो भन्छौँ, तर त्यस्तो हुँदैन। सुन्दै गएपछि लजिक आफै सेटल हुन्छ है। परमेश्वरले दुईटा जजमेन्ट बोल्नु भएको छ। भूमि तेरो कारणले श्रापित भयो। अब भूमि श्रापित भयो, तपाईँले भूमिमा केही नउमारिकन छोडिदिनुहोस्, त्यसले काँडाहरू उमार्छै उमार्छ, नचाहिने कुरा उम्रिन्छै उम्रिन्छ त्यहाँ, याद गर्नुभएको छ भनेदेखि है। अनि दोस्रो, मानिसमा दुःख र कष्ट आयो। अब चाहिँ तैँले दुःख गरेर त्यो श्रापित भूमिमा टोइल गरेर दुःख र कष्ट साथ खानुपर्छ। कष्ट, यो याद गर्नुहोस् ल, कष्ट गरेर खानुपर्छ, कष्ट है, दुःख अनि कष्ट छिर्यो त्यहाँबाट है। यो परमेश्वरले श्राप भनेर श्रापै दिनुभएको होइन आदमलाई, तर यो चाहिँ इफेक्ट हो, यो चाहिँ खाइसके पछाडिको कन्सिक्वेन्सेस हो। परमेश्वरले आदमलाई श्राप दिनुभएको छैन, परमेश्वरले सर्पलाई श्राप दिनुभएको छ, तर आदमलाई श्राप दिनुभएको छैन। अलिक छिटो छिटो बोल्नुपर्छ होला है, मैले 2 घन्टामा त भ्याउनु गाह्रो हुन्छ जस्तो है। अनि त्यस पछाडि आदमले त्यो श्राप पाइसके पछाडि चाहिँ त्यहाँबाट कष्ट आयो, उसको पसिना, त्यो पसिना बगाउनु भनेको कष्ट छ त्यहाँ है। हामीलाई त्यसपछिको हाम्रै लाइफ कम्पेयर गरौँ न, हामीलाई कस्तो बोस्ट गर्न मन लाग्छ नि, परमेश्वर तैँले दुःख गरेर खानुपर्छ अब भनेर भनिसके पछाडि त्यो छिर्यो। अब मान्छेको विवेकमा त्यो आयो, अब चाहिँ मैले दुःख गरेर खानुपर्छ, सित्तैमा केही कुरा पनि आउँदैन हेर भाइ भन्छ नि होइन, जे कुराको पनि मोल हुन्छ भनेर भन्छ नि त होइन, संसारमा जे कुराको पनि मोल हुन्छ। अनि आदमद्वारा हाम्रो विवेकमा पनि त्यो कुरा आइसक्यो। अब हामीलाई थाहा छ सित्तैमा केही कुरा पनि पाइँदैन, जे कुराको पनि मूल्य चुकाउनुपर्छ होइन, जे कुराको पनि प्राइस छ है, हाम्रो विवेकमा त्यो कुरा अलरेडी छ। अनि सित्तै कुरा हामीलाई मन पनि पर्दैन, फेरि पाइहाल्यो भने पनि मैले गरेर सित्तैमा पाएको भनिदिन्छौँ हामीले। मेरो अनुहार देखेर भन्न मिल्छ, कति यहाँ ह्यान्डसम भाइहरू छ उनीहरूलाई चाहिँ अनुहारै देखेर पनि दिन्छ होला होइन। अनि मैले गर्दा फ्रीमा पाएको भन्न मन लाग्छ कि त मैले कति आमा बुवाहरूले भनेको सुनेको छ नि, दुःख गरेर कमाएको, दुःख गरेर पढाएको यसलाई होइन, मैले दुःख गरेर यत्रो जोडेको, दुःख गरेर दुःख गरेर कति सुन्छौँ नि है हामीले। त्यो दुःख र कष्ट चाहिँ परमेश्वरले सिर्जिनु भएको होइन, त्यो इफेक्ट हो। के को इफेक्ट त? असल र खराबको ज्ञान दिने फल खाएको हुनाले है। अब हामीलाई असल र खराबको ज्ञान छ, तर विचार गर्नुहोस् न, असलको ज्ञान छ तपाईँ र मसँग, तर हामी विक छौँ। अनि असल गर्न चुक्यौँ भने त्यसले तपाईँलाई दोष लाउँछ कि लाउँदैन होइन? सानो सानो कुरा मात्रै नसोचौँ, ठुलो ठुलो कुराहरूमा पनि चुकिरहेको हुन्छौँ हामी होइन, कति पाप भई पठाउँछौँ हाम्रो जीवनबाट। अनि त्यसपछि डिप्रेसन, फ्रस्ट्रेसन, एङ्जाइटी, यो अहिले जुन जुन वर्डहरू नयाँ नयाँ टर्मिनोलोजीहरू युज भइरहेछ नि, त्यो त्यसको इफेक्ट होइन त? हामीले सेल्फ आफैलाई दोष लाउँदा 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 आएको इफेक्ट्सहरू होइन त? अनि घरमा झै झगडा होइन, दुनियाँ कुराहरू छ नि, त्यसको इफेक्टहरू छ नि है। त्यो परमेश्वरले क्रिएट गर्नुभएको हुँदै होइन, त्यो इफेक्ट हो। अब जजमेन्ट पनि आइसक्यो, इफेक्ट पनि हामीले थाहा पाइसक्यौँ, अब गर्ने के त? छ त्यो त हामीले फेस गर्नै पर्छ, त्यसबाट भाग्नु मिल्दैन होइन, गर्ने के होइन, जजमेन्ट छ है। अनि दुःख, कष्ट, रोग, आज हामी नेपालीलाई ग्यास्ट्रिक त हुन्छै हुन्छ भन्छ, ग्यास्ट्रिक पनि रोगै हो। त्यो आदमले पाप गरेर आएको एउटा इफेक्ट हो। त्यो पापभन्दा अगाडि हाम्रो अनुहारमा पिम्पल पनि हुन्थेन है। Pimple is also an effect of sin है, त्यसले चाहिँ हाम्रो बडी डिके हुँदैछ भनेर भनेको होइन। अनि त्यस पछाडि त्यो आइसक्यो, अब के गर्ने त, योबाट कसरी उम्किने त हामी है? न परमेश्वरको यो इच्छा थियो, यो आदमको पापबाट आएको इफेक्ट हो। आदम भनेको चाहिँ सबैभन्दा पहिला परमेश्वरले सृष्टि गर्नुभएको मान्छे। अब सुन्दाखेरि तपाईँहरूलाई कस्तो अचम्म लाग्न सक्ला, तर म तपाईँहरूलाई एउटा क्वेसन सोध्छु, यदि तपाईँहरूमध्ये यहाँ कसैको जिजु बाजे सानैमा बित्नु भएको भए आज तपाईँ यहाँ हुनुहुन्थ्यो? हुनुहुन्थेन है। हामी त्यसरी लिङ्क्ड हुन्छौँ हाम्रो पूर्वजहरूसँग, हो कि होइन? हामी लिङ्क छौँ। जिजु बाजेको हजुर बाजे बित्नु भएको भए पनि म हुन्थिनँ होला यहाँ, होइन? कसरी हुने म? मेरो त्यो रुटै गएपछि फर्स्ट रुट हुन्छ जहिले पनि। अनि पहिलो मानिस आदमले चाहिँ परमेश्वरको विरुद्ध त्यसरी पाप गर्यो। परमेश्वरले नखानु भनेको फल उनले खाए, त्यसबाट त्यो आयो है। अब जब मानिसले पाप गर्यो त्यसपछि परमेश्वर यद्यपि उहाँको सिंहासन धार्मिकतामा स्थापित छ, तर बाइबलले नै भन्छ मर्सी र लभिङ काइन्डनेस चाहिँ उहाँको फेस, उहाँको अगाडि छ भन्छ। उहाँको अनुग्रह, उहाँको कृपा चाहिँ उहाँको पर्सनालिटी हो, त्यो उहाँले त्याग्न सक्नुहुन्न। हो, उहाँ जज हो, उहाँले जज गर्नुपर्छ, तर उहाँको कृपा र उहाँको अनुग्रह चाहिँ उहाँको अगाडि अगाडि जान्छ। जहिले पनि बाइबलमा हामीले हेर्छौँ, जसले परमेश्वरको अनुग्रहको विषयमा भनेको छ उनीहरूको लाइफ चाहिँ, उनीहरूको समस्याहरू चाहिँ त्यहीँनिर टुङ्गिएको छ। यहोशाफात भन्ने राजा, उहाँले चाहिँ उहाँलाई सिरियनहरूको आर्मीले अट्याक गर्दाखेरि चाहिँ परमेश्वर तपाईँ अनुग्रही कृपालु भनेर गाउँदाखेरि त्यो सिरियनहरू आफै आफै ब्याटल गरेर त्यहाँ खतम भएको इन्सिडेन्ट्सहरू छ। उहाँ परमेश्वरको कृपा यदि हुन्थेन भनेदेखि आज तपाईँ र म यहाँ हुन्थेनौँ, हामी खरानी भइसकेका हुन्थ्यौँ। हामीले त्यति धेरै मिस्टेकहरू गरेको छ उहाँको धार्मिकताको विरुद्धमा। किनभने एउटा देशमा त जजमेन्ट भङ्ग भयो भने सजाय पाउनुपर्छ भने परमेश्वरको त कति भङ्ग गरेको छौँ हामीले, होइन? अनि अब के गर्ने त? अब यो दुःख कष्ट कसैलाई पनि मन पर्दैन नि। मनपर्छ त दुःख कष्ट पाउन मन पर्दैन नि। त्यसबाट रोगहरू आएको छ, त्यो कुराहरू पाउन मनपर्छ त? त्यो कुराको भागीदारी हुन मनपर्छ त? मन पर्दैन। तर जजमेन्ट छ, यो वर्ल्डमा जजमेन्ट छ। अब त्यो जजमेन्टबाट उम्किनलाई चाहिँ परमेश्वरले अदनकै बगैँचामा मानिसलाई एउटा प्रावधान तयार गर्नुभयो। मानिसलाई चाहिँ त्यतिखेर परमेश्वर, लेबीको पुस्तकले भन्छ, विदाउट पाप, रगत बिना चाहिँ पाप क्षमा हुनै सक्दैन। रगत नबगाइकन चाहिँ पाप त्यतिको डेन्जर छ कि एउटा इनोसेन्ट मारिनै पर्छ। जसले पाप गर्छ कि त त्यो मारिनु पर्यो, तर उसको मृत्युले पनि पापलाई तिर्नु सक्दैन, कि त उसको सट्टामा एउटा निर्दोष मारिनै पर्यो, त्यहाँ रगत बग्नै पर्यो। पाप भन्ने कुरा चाहिँ डेडली छ, होइन? अनि परमेश्वरको वचनले नै भन्दछ, without the shedding of the blood there is no forgiveness of sin भनेको रगत नबगाइकन पापको प्रायश्चित हुनै सक्दैन। पाप प्रायश्चित हुनलाई रगत बग्नुपर्छ। त्यो नमुना परमेश्वरले अदनको बगैँचामा जब आदम र हव्वा फल भयो, जब त्यो फल खायो, त्यतिखेरै तयार पारिदिनु भयो। त्यहाँ परमेश्वरले एउटा स्याक्रिफाइस दिएर त्यहाँ ब्लड सेडिङ भएको देख्छौँ हामी। जब उनीहरूलाई चाहिँ एनिमलको स्किन, एउटा कुनै जनावरको स्किनबाट उनीहरूलाई लुगा पहिराइदिनु भएको छ, त्यहाँनिर परमेश्वरले त्यो नमुना बनाइदिनु भयो। अनि त्यो नमुना चाहिँ पछि हुन आउने हाम्रो प्रभु येशू ख्रिस्टको स्याक्रिफाइसलाई उसले दर्शाउँछ त्यो नमुनाले है। अब हेरौँ है, तपाईँ र मलाई कुनै कुरा फ्रीमा पाउँछस् तैँले भन्यो भने अलिक चित्त बुझ्दैन नि है। झन् यो परमेश्वरको कुराहरू त हामीलाई कस्तो दुःख गर्नुपर्छ जस्तो लाग्छ। हामी नेपाली धेरै जस्तो हिन्दू ब्याकग्राउन्डबाट आएको हुन्छौँ हामी, होइन? अनि हामीलाई थाहा छ पूजा पाठ नगरिकन कहाँ आशिष आउँछ परमेश्वरको। हामीले त धेरै कुराहरू गर्नुपर्छ भन्ने हामीलाई थाहा छ नि त, होइन? अनि परमेश्वरले सित्तैमा मलाई केही दिनुहुन्छ भनेर त हाम्रो यो विवेकले लिनै खोज्दैन क्या। हाम्रो विवेकले मान्दै मान्दैन, होइन, नो, प्राइस छ त्यसको, there is a price है, प्राइस छ भनेर हाम्रो विवेकले हामीलाई भनिरहेको हुन्छ। अनि हामी त्यही विवेकलाई सुनेर त्यो प्राइस तिर्न खोज्छौँ। कहिले उपवास बस्छौँ, उपवास भनेको व्रत, कहिले चाहिँ एकदम धेरै प्रार्थना गर्छौँ, पूजा अर्चना गर्छौँ, तरै पनि त्यो विवेक र हाम्रो हृदय चाहिँ शान्त भएर ढुक्क भएर बस्नै सकेको हुँदैन। यदि तपाईँ र म आज आफूसँग अनेस्ट हुने हो भनेदेखि है, हामी एकअर्कासँग अनेस्ट, हामी हिन्दू भओस् चाहे क्रिस्चियनै पनि हामी यो ट्र्यापमा फस्छौँ क्या, असल र खराबवाला ट्र्यापमा क्या। मैले असल गरेँ भने परमेश्वरबाट आशिष पाउँछु, मैले खराब गरेँ भने चाहिँ दुःख कष्ट सबै कुराहरू आइपर्छ भन्ने यो ट्र्यापमा हामी पर्छौँ। जुन जुन फल परमेश्वरले सुरुमै नखा भन्नुभएको हो, त्यो फलको इफेक्ट क्या हाम्रो फ्लेसमा नि। अनि हामीलाई खुसी पार्न मन लाग्छ परमेश्वरलाई आफ्नो कामद्वारा, आफ्नो कष्टद्वारा। अझ अझ कस्तो कष्ट गर्नेहरू मान्छे पनि देखेको छु, दिन 50-60 वर्ष तपस्या रे, फ्यामिली छोडेर निस्केर होइन तपस्या गर्नेदेखि लिएर कष्ट हो नि एक प्रकारको होइन। तरै पनि अर्कै कुरा भन्छ, के भन्छ त धर्मशास्त्र बाइबलले? हामी त्यो हेर्नुलाई चाहिँ हिब्रूको पुस्तक दुई अध्यायलाई पल्टाउनु पर्ने हुन्छ। म तपाईँहरूलाई दया देखाएर अबको 5-6 मिनटमा छोडिदिन्छु ल, 2 घन्टा होइन, अब 5-6 मिनट्समा एन्ड हुन्छ ल है, नआत्तिनुहोस्। 2 घन्टा राख्नुभयो यसले यहाँ भनेर टेन्सन भइरहेको थियो होला, कतिलाई त भोक पनि लाग्यो होला है। मैले यो वचन भेट्टाएँ भने चाहिँ है, यो हिब्रू 2:10लाई हेरौँ है। 2:10 भन्दा पनि अगाडि जाऊँ, 2:7 देखि हेरौँ। तपाईँले तिनलाई अलि बेरको निम्ति स्वर्गदूतहरूभन्दा केही तल होच्याउनु भयो। यो हाम्रो प्रभु येशू ख्रीष्टको बारेमा लेखिएको हो। अनि प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ, प्रभु येशू ख्रीष्टले के गर्नुभयो, यो आजको वचनमा सीमित छैन। तर म यो आजको वचनमा भनेर सकिँदै सकिँदैन। उहाँको काम यति महान छ, हामीलाई परमेश्वरसँग नजिक लानलाई यो आजको वचनले मात्र पर्याप्त हुँदैन। तरै पनि है, तपाईँले तिनलाई अलिक बेरको निम्ति स्वर्गदूतहरूभन्दा केही तल होच्याउनु भयो। तपाईँले तिनलाई महिमा र आदरको मुकुट पहिराउनु भएको छ। तपाईँले सब थोक तिनको चरणमुनि राखिदिनु भयो। सब थोक हाम्रो प्रभु येशू ख्रीष्टको चरणमुनि छ है। मानिसको अधीनमा सब थोक राख्नुहुँदा तिनको अधीन बाहिर केही राख्न दिनु भएन। तर यस वर्तमान समयमा हामी सब थोक मानिसको अधीनमा भएको हामी देख्दैनौँ, तर हामी येशूलाई देख्दछौँ। उहाँ अलि बेरको निम्ति स्वर्गदूतहरूभन्दा केही तल होचाइनु भयो। मृत्यु र कष्टको कारण महिमा र आदरको मुकुट उहाँलाई पहिराइयो। मानिसको फल भएपछि के आयो? मृत्यु र कष्ट। आज तपाईँ र मैले दुःख गर्छौँ नि, कष्ट गर्छौँ नि, कस्तो स्ट्रेस भइरहेछ भन्छौँ नि। साथीले फोन गर्यो भने जहिले पनि एउटा साथी थियो मेरो, के छ यार भन्यो भने यार दिक्क लागिरहेछ यार, जहिले पनि त्यही, कहिले पनि एकदम खुसी लागिरहेछ यार, कहिले भन्यो भने त्यसले दिक्क लागिरहेछ यार, यस्तै यार जिन्दगी यस्तै रहेछ यार भन्ने जहिले पनि हो। त्यो स्ट्रेस, त्यो कष्ट चाहिँ हेर्नुहोस् है, मृत्युको कष्टको कारण महिमा र आदरको मुकुट उहाँलाई पहिराइयो। यस हेतुले कि परमेश्वरको अनुग्रहद्वारा हरेक मानिसको निम्ति उहाँले मृत्युको स्वाद चाखुन्। परमेश्वरले अनुग्रह गरेर प्रभु येशू ख्रीष्टले मृत्यु चाख्नु भयो अरे। कस्तो कस्तो असाधारण वाक्य क्या यो है, कस्तो असाधारण वर्डको चोइस क्या। परमेश्वरले अनुग्रह गरेर प्रभु येशू ख्रीष्टले मृत्यु चाख्नु भयो अरे। कसरी? How is that possible? अनुग्रह गरेर त कसैले मृत्यु नचाख्नु पर्ने हो, आशिष आएर त कसैले मृत्युबाट बाहिर निस्किनु पर्ने हो झन्। तर प्रभु येशू ख्रीष्ट एउटै हेतुले आउनुभएको हो, आफ्नो मृत्युद्वारा हामीलाई यो कष्ट, दुःख र परमेश्वरसँगको बिछोडबाट हामीलाई फेरि रिस्टोर गर्नुलाई आउनुभएको नि त। अनि परमेश्वरको अनुग्रहद्वारा परमेश्वरले हामीमाथि यस्तो अपार कृपा देखाउनु भयो कि आफ्नो एकलौटे पुत्रलाई मृत्यु चखाउनु भयो, ताकि उहाँमाथि विश्वास गर्ने हामीले चाहिँ त्यो मृत्यु नचाख्नु परोस् र त्यो कष्ट। अब हेर्नुहोस् है, यो उचित थियो। अब यहाँ ध्यान दिनुहोस्, यो भर्स पाऊँ त मिल्छ भने है, हिब्रू 2:10। यो उचित थियो कि परमेश्वर जसको निम्ति र जसद्वारा सबै थोक अस्तित्वमा छ, उहाँले नै धेरै सन्तानहरूलाई महिमामा ल्याउनु हुँदा तिनीहरूको मुक्तिकर्ता येशूलाई कष्टहरूद्वारा सिद्ध तुल्याउनु भयो। For it became him, परमेश्वरको लागि चाहिँ यो उचित थियो अरे कि for whom are all things, जसद्वारा सबै कुरा छ, प्रभु येशू ख्रीष्टद्वारा सब कुराहरू छ। And by whom are all things, जसको निम्ति सबै कुरा सिर्जिएको हो। In bringing many sons unto glory, हामीलाई ग्लोरीमा फेरि परमेश्वरको ग्लोरीमा लिएर आउनलाई, टु मेक, हेर्नुहोस् है, to make the captain of their salvation. Salvation भनेको मुक्ति मात्रै होइन, स्याल्भेसन हामीलाई एभ्री डे चाहिन्छ, एभ्री डे नै चाहिन्छ। स्याल्भेसन भनेको उद्धार हो, येशूको नाउँ बचाउनेवाला हो। तपाईँ रोगमा हुनुहुन्छ भने तपाईँले म रोगमा छु येशू मलाई बचाऊ भन्यो भने उहाँको अनुग्रह एक्टिभेट हुन्छ, किनभने उहाँको नाउँ नै बचाउनेवाला हो। अनि हाम्रो उद्धारलाई चाहिँ पर्फेक्ट थ्रु सफरिङ्स, केबाट पर्फेक्ट गर्नुभयो अरे? कष्टहरूबाट पर्फेक्ट गर्नुभयो अरे हाम्रो उद्धारलाई। मुक्तिको कुरा मात्रै छैन है यहाँ, साल्भेसन भनेर मुक्तिलाई मात्रै नसम्झनुहोस्। मुक्ति त प्रभु येशू ख्रीष्टको मृत्युले लिएर आयो है, तर उद्धार भनेको धेरै कुराहरू प्रभु येशू ख्रीष्टले क्रुसमा विजय पाउनु भएको छ।
त्यो चाहिँ सफरिङद्वारा आयो अरे। मानिसलाई जुन जजमेन्ट परेको थियो नि, तैँले कष्ट गर्नुपर्छ भनेर, त्यो कष्टद्वारा हाम्रो उद्धार चाहिँ पर्फेक्ट भयो अरे। वर्डलाई एकदम ध्यान दिनुहोस् ल। अब तपाईँ र मैले स्ट्रेस हाम्रो लाइफमा आउँदै गर्दाखेरि त्यो स्ट्रेसलाई के भन्न सक्छौँ थाहा छ? यो स्ट्रेसको भागीदारी म हुनु पर्दैन। किन? वाइ भनेर सोध्छ त्यो स्ट्रेसले तपाईँलाई, ब्रो किन? म त आउनै पर्छ तेरो लाइफमा, तैँले बोलाएको हो भन्छ। वाइ भन्दाखेरि because मेरो प्रभु येशूले यो स्ट्रेस कष्टहरूद्वारा बोकिदिनु भयो मात्रै छैन, त्यहाँ सिद्ध भयो क्या, हाम्रो उद्धार सिद्ध भयो। अब त्यो उद्धारमा हामीले एक चिम्टी पनि केही हाल्नु पर्दैन क्या कष्टहरूद्वारा। तपाईँहरूलाई थाहा छ कि छैन, बाइबलले भन्छ ख्रिस्ट क्रुसमा चाहिँ कोरिन्थीको पुस्तक 10 अध्यायले भन्छ गरिब हुनुभयो अरे, ताकि उहाँको गरिबीद्वारा तिमीहरू धनी हुन सक अरे। हेर्नुहोस्, उहाँले त्यो कुरा पुरा गरिदिनु भयो। उहाँ गरिब हुनुहुन्थ्यो त ओरिजिनली, जसको बोलीमा त युनिभर्स बनेको, एउटा बोलीमा उहाँ गरिब हुन सक्नुहुन्छ, तर उहाँले यस्तो होचिनु भयो कि गरिब भइदिनु भयो। लाउने लुगा पनि भएन उहाँसँग। क्रुसमा उहाँको लुगा त्यहाँ मानिसहरूले चिट्ठा हाल्यो, उहाँले त्यो हेरिरहनु भएको छ। उहाँ गरिब हुनुभयो ताकि उहाँको गरिबीद्वारा, उहाँले गरिबी बोकेको भएर अब उहाँलाई विश्वास गर्नेले चाहिँ, गरिबी पनि कर्स हो नि। गरिबलाई सोध्नुहोस् त, खुसी हुनुहुन्छ? ए म त एकदम खुसी छु गरिब भएर भन्छ उसले? भन्दैन नि। It's a curse. Adam फल नभएको भए गरिबी पनि आउँथेन। परमेश्वरले त्यस्तो प्रस्पेरिटीमा राख्नु भएको थियो होइन। तर हामी प्रस्पेरिटीलाई मात्रै हेर्दैनौँ होइन। अनि प्रभु येशू ख्रिस्ट गलातीको पुस्तकले भन्छ उहाँ श्राप बन्नुभयो अरे, ताकि व्यवस्थाको श्रापद्वारा हामीलाई मुक्त गर्न सक्नुहोस्। व्यवस्थाको श्राप भनेको के हो? व्यवस्थाको श्राप भनेको अघि मैले भनेकै कुरा हो। असल गर्न नसक्दाखेरि, असल गर्नुपर्छ त थाहा छ, त्यो नगर्दाखेरि हामीलाई जजमेन्ट छ यो वर्ल्डमा। त्यो जजमेन्ट आउँछै आउँछ, आउँछै नै आउँछ। जब हामी चुक्छौँ नि, नलेजले त तपाईँलाई इम्पावर गर्दैन नि, नलेज भएर मात्रै पुग्दैन नि। परमेश्वरको पूर्णतामा हामीलाई बस्न बोलाउनु भएको नि त। असलको नलेज भएर के काम जब गर्नै सक्दैन, विक छ हाम्रो फ्लेस होइन। अनि त्यतिखेर के भन्ने, म चुकेँ होला तर मेरो उद्धार चाहिँ सिद्ध भएको छ। भाइ, भाइ त नभन्नुहोस् है स्ट्रेसलाई, भाइ भन्यो भने सँगै बस्ला फेरि। मेरो उद्धार चाहिँ सिद्ध भएको छ, मेरो उद्धार सिद्ध भएको छ है। ख्रिस्टले परमेश्वरको एफिसीको पुस्तक 1 अध्यायले भन्छ, परमेश्वरले हामीलाई अनुग्रहमा उहाँसँग बसाल्नु भयो भनेछ, ख्रिस्टसँगै। तपाईँ र मेरो पोजिसन के हो? ख्रिस्ट कहाँ हुनुहुन्छ? सबै प्रिन्सिपालिटिजहरूभन्दा माथि, सबै अथोरिटिजहरूभन्दा माथि, सबै स्वर्गहरूभन्दा माथि परमेश्वरको दाहिने हातमा ख्रिस्ट हुनुहुन्छ। अनि ख्रिस्टको कामले चाहिँ तपाईँ र म परमेश्वरको दाहिने हातमा बसालिएको छौँ रे। कस्तो सिद्धता होला त यो। अब कि तपाईँ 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 अनि तपाईँले यो सिद्धवाला कष्ट भोग्न सक्नु पर्यो कि त हाम्रो कष्ट भोगाइ छ नि, जुन दिन दिनको परमेश्वरसँग नजिक हुन खोज्ने अनि आशिष पाउन खोज्ने, निको हुन चाहने। अनि अब म चाहिँ पण्डित परिवारबाट आएको हो होइन, अनि दशाहरू हटाउने भन्ने कुराहरू हुन्छ होइन। दशा हटाउनलाई हामीले चाहिँ नि शनिको पूजा गर्नुपर्छ, के के हुन्थ्यो होइन। अब त्यो कष्ट यो लेभलको हुनु पऱ्यो क्या हाम्रो, कि त यो लेभलको हुनु पऱ्यो, त्यो पनि पर्फेक्सनमा, कि तपाईँ पुरै पवित्र हुनु पऱ्यो अनि यो लेभलको कष्ट भोग्न सक्नु पऱ्यो त्यो उद्धार पाउनलाई, मुक्ति पाउनलाई। नभए परमेश्वरले दिनुभएको छ हाम्रो निम्ति, प्रोभाइड गर्नुभएको छ। चान्चुने कुरा प्रोभाइड गर्नुभएको होइन परमेश्वरले। मैले यस्तो विचार गर्दै थिएँ अस्ति, मेरो छोरी होइन, उसको हात काट्यो क्या, मलाई नै कस्तो ऊ भयो क्या, उसलाई खोकी लाग्दाखेरि होइन मेरै फोक्सो बाहिर निस्केला जस्तो हुन्छ होइन। परमेश्वरले विचार गर्न सक्नुहुन्छ, परमेश्वरले आफ्नो प्रिय पुत्र, त्यो पनि एकलौटे, परमेश्वरको आँखा अगाडि भइरहेको छ त्यहाँ है, उहाँलाई नाङ्गै पारियो है, मुक्का हानियो है, उहाँको दारीहरू तानियो, यो दारी एक एक गरेर तानियो भन्छ। उहाँलाई फुल बटालियन मिलेर मुक्काहरू हानेको छ त्यहाँ है। यहाँ एउटा भेन जाँदो रहेछ क्या यहाँबाट, त्यो भेनले चाहिँ नि हाम्रो मसल मुभमेन्टलाई हेल्प गर्दो रहेछ क्या। त्यो कोर्रा लाग्दाखेरि उहाँको त्यो भेन पनि सायद चुट्यो होला क्या। त्यो भइसके पछाडि उहाँले फेरि क्रुस बोकेर रगतै रगत भएको, रगतै रगत भएको, बिना रगत नबगाई पाप क्षमा हुँदैन भन्ने कुरा छ नि त त्यहाँ। त्यो क्रुस बोकेर फेरि गोलगथामा चढ्नुभयो। गोलगथा भनेको नि, गोलगथा भनेको त्यसलाई चाहिँ स्कलको पहाड भन्छ क्या, हेड नै हेडको पहाड भन्छ क्या त्यसलाई। हाम्रो यहाँ हुन्छ नि त ब्याटल जे पनि होइन, हाम्रो टेन्सनले कहाँ हान्छ तपाईँहरूलाई? खुट्टातिर हान्छ टेन्सनले, डिप्रेसनले ढाडतिर हान्छ, कस्तो डिप्रेसन भएर ढाड दुखिरहेको छ भन्दैन नि हामीले होइन। एङ्जाइटीले कहाँ हान्छ? आँखा दुख्यो मेरो आज लास्ट एङ्सियस भएर भन्दैन नि। रोग सब बोक्नु भयो क्या परमेश्वरले, त्यो हाम्रो निम्ति अनुग्रहमा प्रोभाइड गर्नुभयो फ्री, सित्तैमा। तर फ्री भनेर चिप होइन रहेछ नि त, कस्टली रहेछ। त्यो पनि कष्टहरूद्वारा, कष्टहरूद्वारा, त्यो पनि हाफ मैले कष्ट गरिदिएँ अब हाफ तैँले गर्दे भन्नुभएको छैन रहेछ। कष्टहरूद्वारा सिद्ध तुलाउनु भएको रहेछ, कष्टहरूद्वारा हाम्रो उद्धार। अब म अन्त्यमै आइसकेँ ल। हाम्रो उद्धार चाहिँ सिद्ध भएको छ। हेर्नुहोस्, आज तपाईँलाई उद्धार भनेको मुक्ति मात्रै होइन। तपाईँ विश्वासी तपाईँहरू हुनुहुन्छ भने तपाईँ जब मर्नुहुन्छ नि, मर्नु भन्दिनँ म, किनभने विश्वासीलाई चाहिँ सुति गएको भन्छ। हामी जब यो बडीलाई सोध्छौँ नि, right there and right then तपाईँ परमेश्वरको सिंहासन अगाडि हुनुहुन्छ। तपाईँको कामले केही फरक पार्दैन। प्रभु येशू ख्रीष्टको रगत त्यति बलियो छ तपाईँहरूलाई त्यहाँ लानुलाई है, हो कि भन्नुहोस् त? प्रभु येशू ख्रीष्टले बगाउनु भएको रगतले तपाईँहरूलाई त्यति धोएको छ। तर यो संसारमा बस्दा हामीलाई उद्धार चाहिन्छ, एभ्री डे चाहिन्छ। परमेश्वरले बोलाउनु भएको जीवन, सिद्धताको जीवन जिउनलाई पनि उद्धार चाहिन्छ। किनभने तपाईँलाई आफ्नै माइन्डले कति बुली गरिरहेको हुन्छ, त यहाँ चुकिस्, त त्यहाँ चुकिस्, तैँले यो गर्नु सकिनस्, तैँले त्यो गर्नु सकिनस्। त्यतिखेर भन्ने हो, मेरो उद्धारको काम चाहिँ सिद्ध भएको छ, it's perfected भनेर भन्नुहुन्छ भने चाहिँ तपाईँको उद्धार म्यानिफेस्ट भएको देख्नुहुन्छ। तपाईँले जे कुरालाई वेट गरिरहनु भएको छ त्यो म्यानिफेस्ट भएको देख्नुहुन्छ। अनि आज म तपाईँहरूलाई च्यालेन्ज गर्छु र इन्करेज पनि गर्छु। तपाईँहरू सब मान्छेको जीवनमा प्रब्लम हुँदैन भनेर म विश्वास गर्दिनँ। हरेकको जीवनमा केही न केही प्रब्लम छ यहाँ है। हामी विश्वासी हौँ, प्रभुलाई विश्वास नगर्ने हौँ। यदि तपाईँले आज त्यो उद्धारलाई चाहिँ आफ्नो निम्ति लिन चाहनुहुन्छ, मलाई पनि यो उद्धारको भागीदारी हुनु छ भने चाहिँ हिब्रूकै पुस्तक, नो सरी, रोमीको पुस्तक 10:10 भन्छ, त्यो उद्धार चाहिँ हामीबाट टाढा छैन अरे, त्यो चाहिँ एउटा बोली मात्रै पर छ अरे। तपाईँले यदि तपाईँको मुखले प्रभु येशू चाहिँ प्रभु हुनुहुन्छ भनेर स्वीकार गर्नुहुन्छ र उहाँलाई परमेश्वरले मृत्युबाट उठाउनु भएको हो भनेर स्वीकार गर्नुहुन्छ भने तपाईँ बाँच्नुहुन्छ अरे। त्यो उद्धार चाहिँ तपाईँ र मेरो पर्सनल हुन जान्छ त्यसपछि है। म तपाईँहरूलाई इन्करेज गर्छु, आज विश्वासी हुनुहुन्छ भने पनि यो कुरामा टेक्नुहोस्। परमेश्वरले उद्धारमा हाम्रो एक चिम्टी पनि केही पर्नु पनि हुँदैन, परेको पनि छैन, छैन नै। There is, मैले 40 दिन उपवास बसेर मैले यो पाएँ भन्ने मान्छेहरू म I don't appreciate. परमेश्वरले पनि गर्नुहुन्न होला है। परमेश्वरले उद्धारको फाउन्डेसन चाहिँ प्रभु येशू ख्रीष्टको कष्टमा बोकाइदिनु भएको छ, कि त त्यो लेभलको कष्ट हुन सक्नु पर्यो है। आज हामी प्रार्थना गरौँ ल, अन्त्य भयो ल है, ह्याप्पी ह्याप्पी। ल अब हामी प्रार्थना गरौँ ल। प्रभु, म प्रार्थना गर्छु, तपाईँ येशूले त्यो सबै तपाईँको क्रुसमा गर्नुभएको, तपाईँले गर्नुभएको काम चाहिँ ज्यादै ठुलो छ। त्यो मेरो दिमाग, मेरो मनले त्यसलाई भेटाउनै सक्दैन। तपाईँले त्यति धेरै कुराहरू कमाइदिनु भएको छ हाम्रो निम्ति। प्रभु, त्यो कुरामा उभिनलाई, तपाईँले कमाइदिनु भएको सबै उत्तराधिकारमा उभिनलाई हाम्रो आँखाहरू खोलिदिनु भएको होस् प्रभु। र म यो मौका चाहिँ तपाईँहरूबाट नगुमेको होस्। यहाँ कोही हुनुहुन्छ जसलाई चाहिँ यो उद्धारको म पनि भागीदारी हुन पाएको भए हुन्थ्यो भने म तपाईँहरूलाई इन्करेज गर्छु। यदि तपाईँले प्रभु येशू ख्रीष्टलाई मेरो मुक्तिदाता र मेरो उद्धारकर्ता भनेर स्वीकार गर्नुहुन्छ भने यो उद्धार चाहिँ सित्तैमा आज तपाईँको हो र तपाईँ आजदेखि उसो परमेश्वरको सन्तान हुने अधिकार पाउनुहुन्छ तपाईँले है। यो प्रेयरबाट चाहिँ म तपाईँलाई लिड गर्न चाहन्छु अनि यो आजको वचनलाई त्यसरी समापन गर्न चाहन्छु। ल, परमेश्वर प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँले आफ्नो प्रिय पुत्र, म सँगसँगै भन्नुहुँदा हुन्छ, आफ्नो प्रिय पुत्र मेरो निम्ति पठाउनु भयो ताकि म बाँच्न सकौँ र तपाईँसँग फेरि मेरो पुनर्मिलाप होस्। म विश्वास गर्छु तपाईँको पुत्रले क्रुसमा कुमाइदिनु भएको उद्धारको निम्ति र म उहाँलाई मेरो मुक्तिदाता र मेरो उद्धारकर्ता भनेर आज स्वीकार गर्छु र तपाईँले उहाँलाई मृत्युबाट बौरी उठाइकन आफ्नो दाहिने हातमा बसाल्नु भयो र उहाँसँगै म बसालिएको छु भनेर म विश्वास गर्छु। आमेन एन्ड आमेन।
यहाँहरू सबैजनालाई जय मसीह।
जय मसीह।
मेरो नाम जीवन,
म सरोज।
यो पर्थ नेपाली क्रिस्चियन सङ्गतिको यो वार्षिक उत्सवमा यहाँहरूलाई एकदमै स्वागत छ तथा एकदमै बधाई छ। हामी एक वर्ष पुरा भएर हामी दोस्रो वर्षमा अहिले हिँड्दैछौँ अनि यहाँहरूलाई यसरी देख्दा हामी एकदमै खुसी पनि छौँ अनि यसरी धेरैजना मिलेर यसरी सङ्गति गर्न पाउँदा हामी एकदमै खुसी छौँ।
आमेन।
ठ्याक्कै भन्दा पर्दाखेरि औपचारिक रूपमा सुरु भएको मण्डली सुरु भएको चाहिँ 2024 अगस्त महिनाबाट सुरु गरेको पर्थ ब्याप्टिस्ट चर्चबाट है, मलाई याद भएको चाहिँ।
हो, हो।
अनि त्योभन्दा अगाडि हामी अनौपचारिक रूपमा भेटघाट भएको भनेको चाहिँ सागर भाइले एक वर्ष अगाडि हामीलाई नेप्लिज क्रिस्चियन इन पर्थ भनेर एउटा ग्रुप क्रिएट गरेर त्यसपछि अनि तिमी, म, सागर, पुकार, सन्तोष, दिपेन भाइ हामी हप्तामा एकचोटि भेटघाट गर्थ्यौँ।
हो,
लगभग एक वर्ष जति हामी त्यसै गऱ्यौँ क्या, तर बिचबिचमा एकदम ग्याप पनि भयो क्या,
ग्याप पनि भयो होइन, भेट्नै पर्छ भन्ने हिसाबले भेटा त होइन,
होइन, तर पनि जस बेला बेलामा कहिले कहिले अब एक्लै बस्दाखेरि कस्तो फिल हुन्छ नि त।
हो,
अनि यसो अब नेपालीसँग भेटघाट भएपछि फेरि अलि अर्कै प्रकारको हुन्छ क्या, त्यो रमाइलो, त्यो सेयरिङ गर्न पनि होइन, छुट्टै हुन्छ।
हो, हो, हो। त्यस पछाडि हामीलाई सुजना दिदीले बोलाउनु भयो अनि सुजना दिदीको घरमा चाहिँ एउटा अब टिमै भनौँ, माहौल पनि भयो होइन, टिम नै फर्म भयो नि त।
बोलाउनु भयो। माहौल नै क्रिएट भयो, फर्म भयो,
परमेश्वरले त्यो चुनेर लिएर आउनुहुन्छ भने जस्तै right place, right time, right मान्छे सबैजना त्यहाँ भेला भयो।
भयो।
अब चाहिँ ल सुरु गर्नुपर्छ, हामी नेपाली सङ्गति चाहिन्छ भन्ने कुरा भयो।
त्यहाँको त्यतिखेरको वातावरणको बारेमा एक्सप्लेन गर्ने हो भने त अर्कै छ है त्यतिखेरको, त्यो छुट्टै सबैजनालाई के हुन्छ नि एक प्रकारले त्यो सङ्गति गर्नुपर्छ भोक देखेको क्या त्यहाँनिर चाहिँ जोसँग बोल्दा पनि होइन सङ्गति चाहिँ एकदमै गर्नुपर्छ भाइ भनेर सबैजनाले त्यो प्रकारको कुराहरू सेयर गरेको क्या त्यो दिनमा चाहिँ।
त्यतिखेर अर्कै नै भयो। हो, एब्सोल्युटली। हो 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 हो, एब्सोल्युटली
त्यसपछि चाहिँ अनि मण्डली पनि हामीलाई फेरि परमेश्वरले ठिक समयमा दिइहाल्नु भयो क्या, पाइहाल्यौँ क्या हामीले एकदमै
दिइहाल्नु भयो। हो, हामीले दुःखै भनेर गर्नै परेन होइन त, परमेश्वरले आफ्नो समयमा सबै कुरा जुटाउनु भयो नि है।
परेन एकदम। हो, जुटाउनु भयो। हो, अहिले चाहिँ हामी लगभग 28-30 जना चाहिँ अहिले हामी मण्डलीमा भेटघाट गरिराखेका छौँ।
हाम्रो पर्थ नेपाली सङ्गतिमा चाहिँ सबभन्दा सुरुमा हामी प्रार्थनाबाट सुरु गर्छौँ। त्यसपछि क्वायर टिमले प्रार्थनाबाट सुरु गरेर अगुवाई गरिसके पछाडि लगत्तै हामी वर्सिपमा जान्छौँ। अनि वर्सिप सेसन चाहिँ त्यस्तै 20 देखि 30 मिनटको हुन्छ। अनि वर्सिप सकाइसके पछाडि चाहिँ हामी वचनको भागमा जान्छौँ।
हो,
त्यस्तै 20, 25, 30 मिनटको वचनको भाग पछाडि सूचना, भेटी, अनि त्यस पछाडि सबै प्रार्थना, सबै कार्यक्रम सकाइसकेपछि हामी सबैजनासँग भेटघाट गर्छौँ, सँगै खानाहरू खान्छौँ।
प्रार्थना, अन्त्यमा एकदम
सबैभन्दा राम्रो पार्ट चाहिँ एकअर्कासँग सङ्गति हुन्छ।
सङ्गति हुन्छ खाना खाँदै गर्दा।
अनि खाना खाँदै गर्दाखेरि कुराहरू हुन्छ, सेयरिङ हुन्छ होइन।
हो,
त्यति भइसके पछाडि अनि हामीले लगभग 3 घन्टालाई गर्छौँ नि त हाम्रो सबै सर्भिस।
हो।
अनि सरसफाइ पनि गर्नुपर्ने हुन्छ।
हाम्रो यो पर्थ नेपाली क्रिस्चियन सङ्गतिमा व्यवस्थापन समिति छ एउटा हाम्रो। अनि यो व्यवस्थापन समितिमा चाहिँ म, हाम्रो सरोज अनि सोबी, मेरो श्रीमती सुरक्षा, शर्मिला अनि हाम्रो भरत दाई, सुजन ब्रदर अनि त्यसपछि पुकार, क्यारल, हामी छौँ। हामी यतिजना छौँ। अनि यहाँ उहाँहरूले नै सबैजनाले आफ्नो आफ्नो ठाउँहरू हेरेर, जस्तै मैले आराधना सम्बन्धी हेर्छु भने हाम्रो सरोज ब्रदरले हाम्रो वचन अनि सुजनले वचनको विषयमा हेर्नुहुन्छ, अनि उहाँहरू मिलेर पालै पालो गरेर गर्नुहुन्छ। अनि हाम्रो सोबीले चाहिँ, सोबी र शर्मिलाले चाहिँ किचनमा खानाहरूको व्यवस्थापन गर्ने अनि सरसफाइ यताउति सबै बेलुका जाने बेलामा कसरी आफ्नो भोलिन्टियर साथीहरूलाई मिलाएर सरसफाइको कुराहरू चाहिँ उहाँहरूले हेर्नुहुन्छ।
हेर्नुहुन्छ, त्यही त। अनि हाम्रो भरत दाइले चाहिँ नि मल्टिमिडिया हेर्नुहुन्छ, अनि पुकारले त्यसै गरेर जीवनलाई क्वायरमा कन्ट्रिब्युट गर्छ, अनि क्यारोलले पनि व्यवस्थापनमा कन्ट्रिब्युसन गर्छ।
क्वायरमा साथ गर्छ। अनि आराधनामा चाहिँ म आराधना अगुवाई गर्नको लागि चाहिँ म, पुकार अनि हाम्रो समीर, मेरो छोरी सुचिना अनि त्यसपछि अहिले एक दुईजना भाइ बहिनीहरू पनि एड हुनुभएको भएको छ, जसमा चाहिँ श्रेजल, शिवानी अनि त्यसपछि ज्योति, उहाँहरूले पनि गीत गाउन र बजाउन चाहिँ सहायता गर्दै हुनुहुन्छ।
अब अहिलेलाई भावी योजना चाहिँ हामी अहिले फोर्टनाइटली गर्दैछौँ होइन।
हो,
इच्छा भनौँ न, यो त योजना नभनौँ, इच्छा चाहिँ अब फोर्टनाइटलीबाट विकली गर्ने पनि इच्छा छ हामी सबैको।
इच्छा हो,
त्यसको लागि पनि प्रार्थना गर्दैछौँ हामीहरू सबैजना। प्लस अब पर्थ नेपाली सङ्गति भनिसके पछाडि विदेशीहरू चाहिँ इन्भल्भ नभए जस्तो देखिन्छ।
देखिन्छ।
हामी फ्युचरमा चाहिँ अब सबैलाई खुला हुन सकोस्, अब हामीले अरू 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 मानिसहरूलाई पनि, अरू अरू भाषा भाषीलाई पनि हाम्रो पर्थ नेपाली सङ्गतिमा चाहिँ welcome गर्नु सकौँ, त्यही अनुसारको प्रावधानहरू मिलेको होस् उनीहरूको लागि।
भाषा हो,
प्लस अब हामी सबैजनाको पर्थ, हामी सबैजनाको मनमै भएको कुरा भनिदिन्छु म, हामी सानो ग्रुप छौँ, सबैलाई थाहा छँदैछ होइन।
थाहा छ, हो,
पर्थ नेपाली सङ्गति नेपाली भन्ने बित्तिकै सानो, त्यसमाथि नेपाली क्रिस्चियन त एकदमै सानो, त्यो त कतिले सोचेकै हुँदैन, ओहो नेपाली क्रिस्चियन भनेको जस्तो आउँछ उनीहरूबाट रियाक्सन होइन।
एकदमै सानो।
अनि यस्तो सानो कुरा भइसकेपछि चाहिँ परमेश्वरले महिमा लिनुहुन्छ नि त सानैबाट, ठुलोमा त परमेश्वरले के महिमा लिने होइन, सानो छौँ, त्यही सानो कुराले चाहिँ परमेश्वरको महिमा भएर यो हाम्रो पर्थ नेपाली सङ्गति चाहिँ हामी यहीँ बसेर हाम्रो मिनिस्ट्री यहीँबाट गरेर परमेश्वरको काम यही ठाउँबाट जसरी गर्दैछौँ, आफूले केही बोझ नबोकिकन परमेश्वरले चाहिँ आफ्नो काम यो पर्थभन्दा बाहिर, अस्ट्रेलियाभन्दा पनि बाहिर गर्नुभएको होस् हामीद्वारा भन्ने चाहिँ हाम्रो इच्छा छ।
हो, एकदम।
रोक्दैछ यो त्यो क्रुसको अघि बग्दैछ हेर रगतको नदी। पृथ्वी र स्वर्ग थर्काउँदै चर्को आवाज।
एक वर्ष पुगेकोमा यो सङ्गति यहाँलाई बधाई छ पहिलो प्रथम। अनि आजको दिन कस्तो लागिरहेछ यहाँलाई?
आज चाहिँ मलाई एकदम खुसी लागिरहेछ, प्राउड फिल पनि भइरहेछ, प्लस एकदम खुसी छु। सङ्गति आएको अब एक वर्ष भयो, I think एक वर्षै भयो होला, म अगस्तदेखि नै आएको जस्तो लाग्छ। एकदम खुसी लागिरहेछ। अहिलेसम्म हामी सङ्गति जानु पाएको थिएनौँ यत्रो वर्ष, एकदम आशिषित फिल भइरहेछ। अनि सबै टिमलाई thank you very much.
ल, हाम्रो सङ्गति चाहिँ ठ्याक्कै एक वर्ष पुगेर अब हामी दोस्रो वर्षमा लाग्दैछौँ, होइन?
हजुर दाइ।
अनि सङ्गतिमा आइराख्नु भएको छ, एक वर्ष भयो, अनि कस्तो लागिरहेछ? अनि त्यसपछि अब आउँदो दिनहरूमा चाहिँ के चाहिँ सुधार गर्दा चाहिँ ठिक हुन्छ होला, त्यो यसो प्रश्न पार्नुभयो भने राम्रो हुन्थ्यो।
हामी सबैजनालाई एकदमै कङ्ग्रेचुलेसन, होइन? अनि यो उसको कोर टिमलाई एकदमै एकदमै, अब के भन्ने, एकदमै thank you, होइन? यहाँसम्म ल्याइदिनु भएकोमा। अब अप्स एन्ड डाउन्सहरू धेरै भयो होला, बट स्टिल तपाईँहरूले यहाँसम्म ल्याइदिनु भयो नि त। अनि आज यो भेट, यो एक वर्ष मौका जुराइदिनु भयो, अनि त्यसको लागि म पनि एकदमै खुसी छु, होइन? आज यसमा सामेल हुन पाउँदाखेरि। अनि त्यही हो, अब धेरै जोइन, धेरै त भएको छैन म जोइन भएको, होइन? जोइन भएको जति पनि भयो, एकदमै राम्रो चेन्जहरू भइरहेछ कि मेरो लाइफमा, पोजिटिभिटी आइरहेको छ जस्तो लाग्छ। अनि अब आउने दिनहरूमा सुधार त अब मैले त्यस्तो केही पनि लाग्दैन त, होइन? अब सुधार चाहिँ अब के होस् भने बढी बढी अझै ठुलो ठुलो होस्, होइन? सबैतिर पुगोस्, फैलियोस्। अब हामी मिडियामा पनि अझै ग्रो होस्, होइन? मेबी त्यसले अझै रिच पुग्छ होला। अनि त्यो सुसमाचार सबैतिर पुगोस्।
धन्यवाद, एकदम धन्यवाद। नेपाली सङ्गति एक वर्ष पुगेर आज हामी दोस्रो वर्षमा लाग्दैछौँ। यहाँलाई बधाई पनि छ। अनि अहिलेसम्म सङ्गतिमा कस्तो भइरहेको छ, अनि यहाँले के आशिषहरू पाउनुभएको छ, प्लस भावी दिनहरूमा कसरी चाहिँ अब सङ्गतिलाई अगाडि बढाउँदा राम्रो हुन्छ भन्ने केही सुझाव तथा सल्लाह छ भने यहाँले दिन सक्नुहुन्छ।
हुन्छ, धन्यवाद। सर्वप्रथम त परमेश्वरलाई महिमा होस्। एकदमै खुसी लागेको छ। यो फर्स्ट नेपाली सङ्गति सुरु भएको एक वर्ष भइसक्यो है। हिजो जस्तै लाग्छ सुरु भएको, तर हामीले कसरी, जस्ट हम्बल बिगिनिङ्स जस्तै थियो। अब अहिले पनि हुन त बिगिनिङ नै हो, तर सुरुको समयहरू सम्झिँदा चाहिँ एकदमै जस्ट परमेश्वरलाई धन्यवाद दिन मन लाग्छ। सङ्ख्यामा पनि हामी थोरै थियौँ, अनि कति आइडियाहरू पनि हामीलाई त्यति थिएन, कसरी सुरु गर्ने है, कसरी अगाडि बढ्ने भनेर। तर जस्ट एकअर्काको हौसला, एकअर्काको सहायताले अनि परमेश्वरको अनुग्रह सबैमाथि रहेको कारणले नै हामीले जस्ट बिस्तारै बिस्तारै स्टेप बाई स्टेप, होइन, सबै कुरामा परमेश्वरले सहायता गर्नुभयो। अनि यो एक वर्षसम्म एकदमै ग्रोथ भएको छ जस्तो लाग्छ। जो सानोदेखि नम्बरमा होस् या स्पिरिचुअली होस् है, हामीहरू अझै पहिलाभन्दा प्रार्थनामा भेट्ने, अनि भेट्दाखेरि पनि परमेश्वरको कुराहरू गर्ने, अनि भेटघाटहरू अब हामी खाना खान भेटौँ भन्दा पनि जस्ट हाम्रो पहिला फर्स्ट चाहिँ अनुग्रह गर्नुभएको छ भन्ने कुराको चर्चा गर्ने समयहरू भइरहेको छ। अनि त्यो कुरा देख्दा एकदमै खुसी लाग्छ। अनि अब आउने दिनहरूमा पनि त्यसरी नै अझै अगाडि बढौँ भन्ने आशा, प्रार्थना छ। अनि अलिकति अब सुधार्नुपर्ने कुरा ठ्याक्कै चाहिँ मलाई थाहा भएन अहिले, तर कति कुराहरूमा हामी अझै अलि अगाडि बढ्न सकिन्छ कि भन्ने कुरा चाहिँ एकदमै एकअर्काको भन्नाले अझै नजिकबाट चिन्ने कुरामा चाहिँ विशेष नयाँहरू जो जो कसरी चाहिँ समावेश गर्ने, कसरी उहाँहरूलाई, होइन, व्यक्तिगत रूपमा, जस्ट पर्सनली भन्दा पनि just as a group, as a, होइन, एज अ क्रिस्चियन सङ्गतिमा चाहिँ हामीले सबैलाई कसरी समेट्ने भन्ने कुरामा अलिकति हामीले ध्यान दिनुपर्ने हो कि भन्ने कुरा चाहिँ मलाई लाग्छ।
एकदम धेरै धन्यवाद यहाँको सल्लाह र सुझावको लागि।
हस्, thank you.
यहाँलाई बधाई छ। पहिलो प्रथम, एक वर्ष पुरा भएर यो नेपाली सङ्गति हामी अब दोस्रो वर्षमा हिँड्दैछौँ। अनि यहाँको अहिलेसम्मको अनुभव सङ्गतिमा र आउँदो दिनहरूमा कसरी सङ्गतिलाई अगाडि बढाउन सकिन्छ भन्ने विषयमा अलिकति सल्लाह र सुझाव दिनुभयो भने हामीलाई एकदमै राम्रो हुने थियो।
हुन्छ, सर्वप्रथम भाइलाई जय मसीह र सबै मण्डली परिवारलाई एकदम बधाई र धेरै धेरै शुभकामना। यसरी दुःख सुख एक वर्षको समय हामीले यसरी पार गर्न सक्यौँ र साँच्ची नै मलाई एकदमै धेरै खुसी लागिरहेछ हृदयबाट। ल सर्वप्रथम चाहिँ परमेश्वरलाई धेरै धन्यवाद र आजको दिन यसरी हामी सबैजना मिलेर मनाउनु पाउँदा हामी एकदमै खुसी छौँ। र साथै यहाँ मण्डली परिवारमा साथै यहाँ भाइहरू कमिटीको जति पनि मेम्बरहरू हुनुहुन्छ उहाँहरूले यसरी धेरै बिहाइन्ड the scene धेरै दुःखहरू गर्नुभएर यसरी मण्डलीलाई एक वर्षसम्म यसरी खडा गर्नुभयो। धेरै चुनौतीहरू थियो, धेरै अब सिचुएसनहरू पनि आएको थियो, तर यसरी सबैजना एकसाथ भएर तपाईँहरूले यसरी एकजुट भएर एकतामा यसरी मण्डलीलाई यो समय ठाउँमा ल्याउनु भयो एक वर्षसम्म। र तपाईँहरूलाई पनि धेरै धेरै बधाई र धन्यवाद छ। परमेश्वरले अझै तपाईँहरूको सेवाकाईमा आशिष दिउन्।
धन्यवाद। अनि अब आउँदो दिनहरूमा चाहिँ कसरी लैजाँदा अझ ठिक हुन्छ भन्ने कुराको केही सुझावहरू छ भने पनि?
अब आउने दिनहरूमा पनि हामी यसरी नै प्रार्थना गर्दै जाउँ, जसरी कि अहिले अब विक एकचोटि गरिरहेछौँ भने यदि परमेश्वरको योजना र अझै उहाँले हामीलाई आशिष दिँदै जाँदै हुनुहुन्छ भने हामी आश गर्नेछौँ। र अब आउनेको वर्षहरूमा हामीले अब हप्तामा पनि प्रत्येक हप्ता गर्न सकौँ, साथै मण्डली परिवार पनि हामी अझै वृद्धि हुन सकौँ। अहिले जति अब 40 जना छौँ भने त्यसको डबल अझै हुन सकोस् र विशेष गरी चाहिँ मानिसद्वारा चाहिँ होइन, तर हामीलाई चाहिँ यो सबै सङ्गतिमा चाहिँ परमेश्वरलाई नै महिमा हुन सकोस् र अझै आउने दिनहरूमा धेरै अझै सेवाकाईहरूमा आशिष दिउन् तपाईँहरू।
आमेन। धन्यवाद, एकदम धेरै धेरै धन्यवाद।
जय मसीह। हजुर
हाम्रो सङ्गति एक वर्ष पुग्यो अनि अब आजबाट दोस्रो वर्षमा हामी हिँड्दैछौँ।
हजुर हजुर।
अनि अहिलेसम्म सङ्गतिमा कस्तो कुराहरू भन्नाले कस्तो लाग्यो, अहिलेसम्म सङ्गति कस्तो भइरहेछ, आजको दिन कस्तो लाग्यो र अब आउँदो दिनमा चाहिँ सङ्गतिलाई कसरी अगाडि बढाउँदा राम्रो हुन्छ भन्ने कुराको केही सल्लाह र सुझाव।
ए हुन्छ, सबैलाई जय मसीह। अब हाम्रो सङ्गतिको एक वर्ष पुरा भयो, 2 वर्षमा लाग्यो नि त। अनि फर्स्टदेखिको जर्नी हेर्ने हो भने चाहिँ हामी अब एउटा घरबाट हुन्छ नि, क्याफेबाट सुरु गरेर एउटा घरमा पुग्यो, त्यसपछि हामीलाई एउटा बिल्डिङ के भन्छ प्रोभाइड भयो, त्यसपछि हामी अहिले अर्को बिल्डिङमा छौँ होइन। त्यस हाम्रो चाहिँ ग्रोथ चाहिँ परमेश्वरले गर्दै हुनुहुन्छ, हाम्रो आफैले गरेको चाहिँ होइन होइन।
आमेन।
किनकि अब हामी बिच मासहरू पनि बढ्दैछ होइन, कङ्ग्रिगेसन पनि बढ्दै हुनुहुन्छ, परमेश्वरप्रतिको जनहरू पनि बढ्दै पनि हुनुहुन्छ, नयाँ नयाँ मान्छेहरू पनि आउँदै पनि हुनुहुन्छ होइन।
आउँदै हुनुहुन्छ।
अब कतिजना अविश्वासीहरू पनि आउँदै हुनुहुन्छ बिस्तारै, अब उहाँहरूले नि अब प्रभुलाई चिन्नु पनि हुन्छ होला होइन, बिस्तारै आउँदै आउँदै जाँदै गर्नुभएपछि। त्यही भएर चाहिँ अब यो एक वर्षमा हेर्ने हो भने चाहिँ हामी चाहिँ बिस्तारै चाहिँ सानोबाट सुरु गरेर अहिले चाहिँ हामी 3-4 जनाबाट सुरु गरेर बिस्तारै अब 30-40 जना पुगेका छौँ। नेक्स्ट इयर मेबी 300-400 हुनुहोस् होइन, त्यो हुनसक्छ, मलाई त्यो लाग्छ।
आमेन। हो, एकदम धेरै धन्यवाद। अनि अब आउँदो दिनहरूमा कसरी चाहिँ यसलाई सङ्गतिलाई विस्तृत रूपमा वृद्धि गराउनलाई चाहिँ के गर्दा चाहिँ ठिक हुन्छ होला?
हजुर हजुर हजुर। त्यसको लागि चाहिँ मलाई लाग्ने भनेको चाहिँ किनकि अब हाम्रो पर्थमा नेपाली सङ्गति छैन होइन, त्यही भएको कारण चाहिँ हामीले नेपाली मण्डली सुरु गरेको हो।
छैन।
त्यसको लागि चाहिँ हामीहरू जति पनि जना छौँ मण्डलीमा अहिले, उनीहरूले चाहिँ मण्डलीले मलाई के दिन्छ भन्नाले पनि मैले चाहिँ मण्डलीलाई के योगदान दिन सक्छु हो, त्यो चाहिँ एकदम विचार गर्नुपर्छ जस्तो लाग्छ सबैलाई।
हो,
आउने दिनहरूमा चाहिँ अब हामी चाहिँ अब आउने सङ्गति जाने भन्नाले पनि म चर्चमा अब यो चाहिँ यो अब म यसमा हेल्प गर्न सक्छु है भनेर चाहिँ आफै अग्रसर बढ्यो भने चाहिँ अझ मात्र हामी चाहिँ अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ।
एकदम यहाँको समयको लागि एकदम धेरै धेरै धन्यवाद। सर्वप्रथम त यहाँलाई बधाई छ। यो सङ्गति एक वर्ष पुगेर अब हामी दोस्रो वर्षमा हिँड्दैछौँ होइन।
हुन्छ, धन्यवाद।
अनि सङ्गति कस्तो लागिरहेछ अहिलेसम्म, अनि आजको सङ्गति कस्तो लाग्यो, अनि अब आउँदो दिनहरूमा चाहिँ सङ्गतिलाई चाहिँ कसरी अगाडि बढाउन चाहिँ राम्रो हुन्छ, त्यो विषयमा केही कुराहरू सरसल्लाह छ भने।
आजको सङ्गत एकदमै राम्रो है। परमेश्वरको आशिष, यस्तो बिरानो ठाउँमा पनि हामी यति टाढा भएर पनि परमेश्वरले हाम्रो मानिसहरूबाट परमेश्वरले धेरै काम गर्नुभएको छ। परमेश्वरले मानिसहरूलाई ल्याउने काम गरिरहनु भएको छ हामी मार्फत, अनि त्यसको विटनेस हुने हामी पनि मौका पाइरहेका छौँ।
एकदम हो।
अनि परमेश्वरको काम यति टाढा पनि अनि एउटा त्यो प्यासनसहित परमेश्वरको त्यो हङ्गरसहित चाहिँ गरेको देख्दा हामी पनि एकदमै ब्लेस्ड फिल हुन्छ अनि त्यसको सहभागी हुन पायौँ।
आमेन।
अनि आजको यो एनिभर्सरीमा परमेश्वरले एक वर्ष भयो अनि मलाई लाग्छ अहिलेसम्म परमेश्वरले धेरै काम गर्नुभएको छ अनि आउँदो दिनहरूमा अझ परमेश्वरले काम गर्नुहुनेछ। अनि त्यसको निम्ति हामीले पनि प्रार्थनामा सम्झिरहेका छौँ। अनि अवश्य काम गर्नुहुन्छ।
एकदम
यो बिरानो देशमा परमेश्वरले अझै मानिसहरू ल्याउनुहुन्छ। अनि हामी मार्फत अनि जो चाहिँ परमेश्वरको नजिक आउनुपर्ने छ, अनि त्यो मानिसहरूको मन जित्न चाहिँ परमेश्वरले तपाईँहरूलाई चलाउनुहुन्छ भन्ने विश्वस्त छु। अनि परमेश्वरले काम गरिरहनु भएको छ, धेरै आशिषमय हुन पाएँ, यो विटनेस पनि हुन पाएँ यो सङ्गतिमा, धेरै खुसी लागेको छ।
धन्यवाद। अनि अब आउँदो दिनहरूमा चाहिँ कसरी गर्दा अब जस्तै हुन्छ नि, यो गर्दा ठिक हुन्थ्यो कि अथवा यो गर्दा ठिक हुन्थ्यो कि भन्ने केही सल्लाहहरू छ कि?
सल्लाह भन्नुपर्दा पनि अब हाम्रो यो अब हाम्रो नेपाली कल्चर र यो फरेन कल्चरमा हामी एलाइन हुँदाखेरि चाहिँ कतिचोटि हाम्रो व्यस्तता हुन्छ, होइन? अनि सङ्गति गर्न भ्याइँदैन। तर तपाईँहरूको प्रार्थना जस्तै जसरी एक महिनाबाट फोर्टनाइटली भयो, अब विकली भयो भने अझ मानिसहरू अझ त्यो महिनामा दुईचोटि आउँथ्यो भने अब हप्ता हप्तापछि गरेपछि अझ मानिसहरू अझ त्यो एभाइबिलिटी अझ हुनसक्छ, होइन? त्यो भयो भने चाहिँ अझ राम्रो हुन्छ होला। सङ्गति जति बाक्लो भयो त्यति मानिस मलाई लाग्छ।
एकदम धेरै धन्यवाद। धन्यवाद। सुरुमा त यहाँलाई बधाई छ। नेपाली सङ्गति अब 1 वर्ष पुरा भयो, होइन? अनि सङ्गति आइराख्नु भएको छ, कस्तो लागिरहेछ यहाँलाई सङ्गति?
सङ्गति मलाई एकदम आशिषमय लागिरहेको छ। अनि परमेश्वरले अनि हजुरहरूलाई, अरू धेरैजनालाई प्रयोग गर्नुभएको छ यो पर्थमा। अनि यसरी मलाई अझै लाग्छ पर्थमा अझै पनि धेरै अनि नेपाली समुदायका हाम्रो विश्वासीजनहरू हुनुहुन्छ, उहाँहरू सायद सङ्गतिमा खोजिराख्नु भएको छ। मैले पनि यहाँ आउनुभन्दा अगाडि त्यसरी नै खोजेको थिएँ र मैले भेटाएँ। अनि यो ठाउँमा यसरी आफ्नो भाषा बोल्ने अनि एउटै भाषामा सङ्गति गर्ने अनि परिवारजन यसरी भेट्न पाउँदाखेरि म चाहिँ आफू व्यक्तिगत रूपमा धेरै आशिषित महसुस गरिरहेको छु। अनि सङ्गति पनि एकदम असल तरिकाले भइरहेको छ। अनि एकदम धेरै खुसी लागिरहेको छ मलाई व्यक्तिगत रूपमा चाहिँ यहाँ मण्डली परिवारलाई यसरी भेट्न पाउँदाखेरि, उहाँहरूले स्वागत गर्नुभएको कुराहरूमा, उहाँहरूले ख्याल गर्नुभएको कुराहरूमा अनि म एकदम आशिषित छु त।
हस्, धन्यवाद एकदमै। अनि अब आउँदो दिनहरूमा चाहिँ अझै सङ्गतिलाई अझै विस्तृत रूपमा अगाडि बढाउनलाई चाहिँ के गर्दा चाहिँ जस्तै प्रार्थना हुनसक्छ अथवा सङ्गतिको कुराहरूमा, टाइम टेबलको कुराहरू त्यस्तो केही नमिले छ कि, यसो उदाहरण मात्रै, केही यो सुधार गर्दा यो ठिक हुन्छ कि भन्ने केही छ भने?
मलाई लागेको चाहिँ, मैले अघि नै भनिहालेँ। मैले पनि पहिला फेसबुकतिर, अनलाइनतिर, युट्युबतिर मैले खोजेँ। अनि मैले नेपालमा हुँदै सर्च गरेको थिएँ, अनि ठ्याक्क नेपाली क्रिस्चियन इन पर्थ भनेर भेटाएको थिएँ। अनि पछि फेरि अनि मैले भेटाइनँ। अनि तैपनि खोजिरहेको थिएँ, अनि यता चिनेको भाइहरू हुनुहुँदो रहेछ, आएँ, अनि धेरै खुसी लाग्यो। अझै पनि मलाई चाहिँ अझै सुधार गर्नको लागि चाहिँ अझै नेपाली भाषा बोल्ने विश्वासीहरू अझै हुनुहुन्छ जस्तो लाग्छ क्या मलाई, किनभने पर्थमा आउने धेरैजना हुनुहुन्छ। त्यो धेरैजनामा धेरै विश्वासीजनहरू पनि हुनुहुन्छ। सायद उहाँहरूले पनि खोजिराख्नु भएको होला। अझ हामीले फेसबुकबाट हुन्छ कि युट्युब हामी गरिरहेछौँ, तर पनि अझै कन्सिस्टेन्ट वेमा मजाले त्यो पोस्टहरू गरिराख्यो भने चाहिँ अझ अरूले पनि खोज्दाखेरि भेटाउँथ्यो कि, अझै सहज रूपमा भेटाउँथ्यो कि भन्ने चाहिँ मलाई लागेको कुरो। अब हजुरहरूले गर्नुभएको यो 1 वर्ष भएछ, यसमा म आफै पनि आबद्ध हुन पाएँ र म एकदम खुसी छु त्यो कुरामा। अनि अहिले चाहिँ हामी 2 हप्तामा एकचोटि गरिरहेछौँ। अहिले हामी प्रार्थना गरिरहेछौँ, अनि हप्तै पछि सङ्गति गर्न पाऊँ। अनि हप्तै पछि गर्न पायो भने चाहिँ सायद अझ बढी हुन्छ कि भन्ने कुराहरू त्यहाँ छन्, तर त्यसको योजना पनि हामी छँदैछौँ, अनि प्रार्थना गर्दैछौँ। अनि त्यही हो, अझै फलोअपको कुराहरूमा, अनि के छ कस्तो छ, अझै भेटघाट गर्ने कुराहरूमा, अनि जति भेटघाट भयो, जति फलोअपहरू भयो, त्यति नै सम्बन्धहरू चाहिँ अझ बलियो हुँदै जान्छ। अनि अझ अनि त्यो बलियो सम्बन्धले अझ सङ्गतिलाई अझ धेरै प्रभावकारी तरिकामा अगाडि बढाउन अझै मद्दत पुग्छ जस्तो लाग्छ। हामी प्रार्थनामा छौँ, आउने दिनहरूमा हप्तै पछि पनि हामी गर्नेछौँ, प्रार्थनामा गर्नेछौँ। अनि मेरो मेन कुरा भनेको चाहिँ अझ सोसियल मिडियामा अझै अलिकति बढी कन्सिस्टेन्ट वेमा गयो भने चाहिँ धेरैजनाले सङ्गतिलाई पाउनेछन्, देख्नेछन्। चाहिँ मलाई जस्तो मेरो आफ्नो विचार चाहिँ त्यस्तो छ।
एकदमै धन्यवाद यहाँको सुझाव र सल्लाहको लागि। एकदमै धन्यवाद। सधैँ अझै आइराख्नु होला सङ्गतिमा। धन्यवाद।